जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला। आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, तपाईँ थाकेको अवस्थामा तपाईँलाई बल दिने परमेश्वर, तपाईँलाई शक्तिले भर्ने परमेश्वर। आमेन, हालेलुया। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नु, लाइक गर्न नबिर्सिनु होला, कमेन्ट्समा आमेन हालेलुया लेख्न नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँलाई वचन लिएर आएको छु। हाम्रो अर्को च्यानल डिडी फायर मिनिस्ट्री हो। तपाईँलाई यदि थाहा छैन भने तपाईँ गएर त्यसलाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यो च्यानललाई तपाईँले भिजिट गर्न पनि सक्नुहुन्छ। आउनुहोस् हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि शनिबारको सङ्गति पनि हाम्रो त्यसमा चाहिँ लाइभ भइरहन्छ डिडी फायर मिनिस्ट्रीमा है। तपाईँ शनिबारको सङ्गति पनि हेर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। अनि आउनुहोस् हामी परमेश्वरको वचनतिर जानेछौँ भने आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, तपाईँ थाकेर बोझले दबिएको अवस्थामा तपाईँलाई शक्ति परमेश्वरले दिनुहुन्छ, बल परमेश्वरले दिनुहुन्छ भन्ने विषयमा। आमेन। बाइबलले के भन्छ भन्दा हामी त्यो कुरालाई हेरौँ पहिला। तपाईँ जब पढ्नुहुन्छ मत्ती 8:17 क्लियर गर्छ वचनले कि उहाँले हाम्रो दुर्बलतालाई, रोगलाई उठाइलानु भएको छ, उहाँले हाम्रो दुर्बलतालाई लिनुभयो है। यसको मतलब तपाईँको विकनेस परमेश्वरले लिनुभएको छ। त्यसको साटो के गर्नुभएको छ भन्दाखेरि हामी हेऱ्यौँ भने 2 तिमोथी 1:7 पढ्यौँ भने परमेश्वरले हामीलाई शक्तिको आत्मा दिनुहुन्छ भन्छ, डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयम भन्छ। त्यहाँ शक्तिको आत्मा पनि त्यहाँनिर अलिकति थपिन्छ है। अनि फेरि यता फिलिपी 4:13 पढ्यौँ भने पावलले भन्छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु भन्छन्। यानि कि शक्ति कोबाट आउँदो रहेछ भन्दा परमेश्वरबाट, शक्ति कोबाट आउँदो रहेछ? प्रभुको आत्माबाट है, पवित्र आत्माबाट शक्ति आउँदो रहेछ। अनि त्यो शक्ति पवित्र आत्माबाट आउनु, परमेश्वरबाट आउनु जुन त्यो शक्ति छ, त्यो शक्ति तपाईँमा एन्ट्री जब गर्छ नि तपाईँको दुर्बलता त्यहीँ खतम हुन्छ। जब तपाईँ कमजोर बन्नुहुन्छ, आफ्नो दुवै हात उचालेर परमेश्वरसँग सहायता माग्नुहोस् कि प्रभु, बाइबलले भन्छ तपाईँले मेरो कमजोरीपनलाई लिनुभएको छ, बाइबलले भन्छ तपाईँले मेरो दुर्बलतालाई उठाइलानु भएको छ पिता, भने तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ, मेरो दुर्बलतालाई तपाईँले खतम बनाउनुहोस् आज, मेरो रोगलाई आज खतम बनाउनुहोस् परमेश्वर भनेर तब जब परमेश्वरलाई हात उठाएर प्रार्थना गर्न थाल्नुहुन्छ मेरो प्रियहरू, तपाईँको दुर्बलतामा परमेश्वरले साँच्चै नै तपाईँलाई बल दिनुहुन्छ। त्यो बेला तपाईँको शक्ति भएर परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ थाकेको र मलाई एकचोटि त्यस्तै भएको थियो है, म साह्रै चिन्तित भएको थिएँ। अचानक तपाईँको चाहिँ बिमारीले समात्यो पास्ने आमालाई, एकदमै बढी बिमारले समात्यो। अनि म एकदम टेन्सनमा थिएँ। म प्रार्थना गरेको थिएँ, प्रभु किन यस्तो भयो? अनि गर्दा गर्दा पनि समस्या हल भइरहेको थिएन है। अनि शनिबारको सङ्गति भइसक्यो। अनि मैले भने होइन आज शनिबारको सङ्गति छ, म सङ्गति जानुपर्छ भनेर अनि एकजनालाई मैले बोलाएर कुर्न लाएर अनि शनिबारको सङ्गतिमा म घर आएँ। म घर आएर बिहान अब सङ्गतिको लागि जानु पऱ्यो भनेर वचन तयार गर्न लागेको थिएँ। परमेश्वरले भन्नुभयो, अब भनौँ न त्यहाँ अब म वचन बोल्नु छ है, हामी भर्खरै भर्खरै सेवकाईमा आउँदा। अनि परमेश्वरले भन्नुभयो जस्तो तपाईँले आफ्नो जीवनलाई देख्न चाहनुहुन्छ त्यस्तै बोल्नुहोस् भन्ने विषयमा बोल। अनि त्यो विषयमा बोल्ने भनेर त भन्नुभयो। अनि वचन अब त्यसरी बोल्नुपर्ने, अब जस्तो बोल्ने म त बोलेको बोलै छु फेरि है। पास्ने आमा हस्पिटल निस्किसक्यो, डिस्चार्ज भइसक्यो, निको भइसक्यो, यो बिमारीले हामीलाई छुन सक्दैन, कुनै विपत्ति हाम्रो नजिक आउँदैन, बोलेको बोलेको छु, किन भएन फेरि म यही विषयमा बोल्दा फेरि के हुने हो भने। तर फेरि त्यसको विषयमा चाहिँ पास्नेलाई फोन गरेँ, ल मेरो त अपरेसन गर्नुपर्छ अरे तुरुन्तै, यदि अपरेसन गरेन अनि हुन्छ अरे, त्यो कारणले 70,000 लाउँछ अरे अपरेसन गर्न, अनि यता त्यता गर्दाखेरि ल 1-1.5 लाख भेट्छ भनेर त त्यहाँबाट सातो उडाइदिनु है। अब बोलेको बोलै छ, भइरहेको छैन, विश्वासीले त्यस्तो भयो के सिकाउने अनि यस्तो भयो। तर ठिक छ, परमेश्वर जीवित हुनुहुन्छ भनेर गएँ। अनि गएँ अनि त्यही टपिकमा बोल्छु भनेर गएँ, शैतानलाई उ नगरिकन म गएँ। अनि त्यही वचनमा बोल्छु भनेर गएँ, त्यो वचन बोल्ने भनेर। अनि आराधना हामी गर्दै थियौँ। आराधना गर्ने बेला मलाई धेरै रुन मन लाग्यो, धेरै रुन मन लाग्यो। अचानक खै के हो, बल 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 आँसु झऱ्यो है। अनि मैले भने पवित्र आत्मा किन आज यस्तो भयो, म त तपाईँको महिमा गरिरहेको छु, तपाईँको प्रशंसा गरिरहेको छु, कुनै विपत्ति हाम्रो नजिक आउँदैन भन्छ बाइबलले, फेरि यो के हो, यस्तो किन भइरहेछ भनेर म धेरै रोएँ परमेश्वरसँग। त्यहाँ रुँदै गर्दा 2 इतिहास 20:15 वचन त्यो आराधनामा परमेश्वरले मलाई पठाउनु भयो र परमेश्वरले मलाई भन्नुभयो, यो लडाइँ तेरो होइन, यो लडाइँ परमप्रभुको, परमप्रभुले लड्नुहुनेछ। आमेन। अनि यो वचन मेरो मनमा परमेश्वर अचानक हाल्दा मेरो हृदयमा एउटा खतरा जाँगर जाग्यो। अनि मैले भने दुष्ट आत्मा तँलाई म कुल्चिन्छु मेरो खुट्टामुनि येशूको नाउँमा, किन भन्दा लेखिएको छ यो लडाइँ मेरो होइन, यो लडाइँ परमप्रभुको, म लड्ने होइन, मेरो साटो मेरो परमप्रभु लड्नुहुनेछ भनेर त्यसलाई मजाले खुट्टामुनि कुल्चेर आफ्नो आँसुलाई पुछेर अनि म आराधनातिर लागेँ। यस हालेलुया, हाम्रो येशूले हाम्रो जीवन दिनुहुन्छ, उहाँले हामीलाई विजेताभन्दा माथि बनाउनु भएको छ भनेर मजाले त्यहाँनिर चाहिँ उफ्रेर आराधना गर्न थालेँ। अनि आराधना सकियो, अनि वचन सचन अनि बोल्ने बेला अनि वचन बोल्यौँ, येशूको नाममा तपाईँ जस्तो चाहन्छ त्यस्तै बोल्नुहोस् भनेर त्यो विषयमा मैले सिकाएँ है। अनि मैले नि भने पास्टर आमालाई पनि मैले भनेको छु अपरेसन गर्नलाई डक्टरले बिहान भनेको छ, तर म विश्वास गर्छु त्यो अपरेसन नासरत येशूको नाममा क्यान्सल भइसकेको छ। जस्तो हामी देख्न चाहन्छ त्यस्तै बोल, बाइबलले भन्छ म बोल्छु, सबैले भन्नुहोस् येशूको नाममा जस्तो बोल्न चाहन्छ त्यस्तै बोल्नुहोस् भनेर सिकाएँ। ल हेर्नुहोस् है, अपरेसन पनि त क्या डक्टरले तुरन्त अपरेसन गर्नुपर्छ भनेर पैसाको व्यवस्था पनि हाम्रो ल ल त्यहाँ बिहान यता त्यता गरेर मैले मिलाइसकेको थिएँ, तर क्यान्सल येशूको नाममा हुँदै हुँदैन, अपरेसन हुनै सक्दैन यो येशूको नाममा, हामी विशेष निगाहमुनि छौँ भनेर मजाले त्यहाँनिर चाहिँ घोषणा गरेँ। अनि मैले सिकाएँ यस्तो हेर्नुहोस् तपाईँको जीवनमा जे छ त्यही बोल्नुहोस्। म यहाँ बोलेको बोलेको छु, पास्टर आमा हस्पिटलमा छन् तर पनि जस्तो देख्न चाहन्छु त्यस्तै बोलेको छु। पास्टर आमा डिस्चार्ज भइसक्यो, अपरेसन हुँदैन क्यान्सल भनेर म बोलेको बोलेको छु, तपाईँ पनि बोल्नुहोस् यस्तै भनेर भने। अनि त्यसरी वचन सचन बोलियो, अनि त्यो वचन सकियो। सकिसके पछाडि सबैलाई मैले ले ह्यान्ड गरेँ, प्रार्थना गरेँ। अनि प्रार्थना गरिसके पछाडि अनि आमिन भइसके पछाडि अनि सङ्गति सकियो। अनि सङ्गति सकिसके पछाडि अनि मैले पास्ने आमालाई फोन गरेँ। पास्ने आमाको भमिटिङ त्यो बिमारी अझै पनि ठिक भइरहेको थिएन है, नन स्टप दिनमा 50-60 चोटि 7 दिन 8 दिन भइसकेको थियो। अनि शनिबारको दिन पनि भइरहेको थियो, तर मैले प्रार्थना गरेँ अनि म आएँ। म आइसके पछाडि अनि मैले भने कल गरेँ। अनि कल गरेर अनि उठाएको, अनि ठ्याक्क पास्ने आमाले उठाइन् फोन। अनि के भयो भनेको, अनि भर्खरै सुतेर उठेको भनिन् सङ्गति सकिसके पछाडि। अनि मैले भने ठिक छ, कस्तो भयो त नि भनेको, भमिटिङ त अहिले मलाई भएको छैन, अहिले त धेरै आराम भयो। लगभग तपाईँको 1 घन्टामा उनले 3-4 चोटि त नर्मली गरेकै हुन्थ्यो भने त्यतिखेर लगभग 3-4 घन्टासम्म हाम्रो सङ्गति चल्यो नि त, 2-3 घन्टासम्म, त्यतिखेरसम्म उसले गर्दै गरेनछ। अनि अहिले कस्तो भयो त, खै पेट पनि अहिले त हलुङ्गो भयो जस्तो भयो भनिन् अचानक। अनि त्यसैको एकछिनपछि त फेरि अनि डक्टर आएर अनि चेकअप सेकअप गरेर चाहिँ डक्टरले आएर चाहिँ अपरेसन गर्न पर्दैन, अपरेसन क्यान्सल भनेर लगभग 3 बजीतिर मलाई चाहिँ त्यो अपरेसन गर्न पर्दैन भनेर चाहिँ पास्टरले फोन गरेँ, क्यान्सल भयो भनेर। अनि त्यहाँबाट म रमाएँ, खुसी हो, हालेलुया भन्नुको नि जस्तो देख्न चाहन्छ त्यस्तै बोल्नुहोस् भनेर मैले उहाँहरूलाई भने, आमेन हालेलुया। अनि गवाही प्रकट भयो। मैले भन्न खोजेको कुरा के छ भन्दा आज परमेश्वरले तपाईँको र मेरो जीवनबाट चाहने नै त्यही हो कि वास्तवमा। आमेन। तपाईँ र म त्यहाँ थाकेको थिएँ, तर परमेश्वरले मलाई बल दिनुभयो आफ्नो वचनद्वारा, मभित्र शक्ति हालिदिनु भयो। अनि उहाँले भन्नुभयो यो लडाइँ तेरो अनि यो लडाइँ मेरो भनेर बल हालिदिनु भयो। त्यो हाल्नको कारणले के भन्दा मलाई जोस आयो। ओ my God, मेरो कमजोरीपनमा म थाकेको अवस्थामा त येशूले मलाई शक्ति दिनुहुँदो रहेछ, ओ मलाई उहाँले बल दिनुहुँदो रहेछ भनेर म त्यसपछि चाहिँ उठ्न थालेँ। लौ जा येशूको नाउँमा त भूत मेरो खुट्टा मुनि, त दुष्ट मेरो खुट्टा मुनि भनेर त्यसलाई मैले कुल्चिएर अगाडि जब बढेँ नि, परमेश्वरले साँच्चै त्यहाँ आफ्नो महिमा देखाउनु भयो। परमेश्वरले आफ्नो महिमा खोलेर देखाउनु भयो कि म जीवित छु भनेर परमेश्वरले साबित गरिदिनु भयो। अपरेसन त्यहाँनिर क्यान्सल भयो, पैसा पनि बचत भयो, परमेश्वरले सुरक्षित गरिदिनु भयो। आज हामी चाहिँ टोटल्ली त्यो कुराबाट परमेश्वरले आजाद गरिदिनु भयो मेरो प्रियहरू। त्यो लास्ट थियो। त्यसपछि नि पास्ने आमालाई कहिले पनि त्यो बिमारी आएन फर्केर, किन भन्दा लडाइँ परमप्रभुको थियो। आमेन। अनि जरैदेखि छुटकारा भयो। अनि त्यहाँ हाम्रो एउटा गवाही प्रकट भयो। हामीले धेरै कुरा त्यो उसबाट पनि सिक्यौँ। त्यही कारणले मैले भन्न खोजेको कुरा, तपाईँ पनि आज कमजोर हुनुहुन्छ भने तपाईँलाई बल दिने परमेश्वर हुनुहुन्छ, तपाईँलाई शक्ति दिने परमेश्वर हुनुहुन्छ। सङ्कटका बेलामा पुकार, म तँलाई जवाब दिनेछु भन्ने परमेश्वर जीवित हुनुहुन्छ। मलाई पुकार्नुहोस्, भन्नुहोस् प्रभु मलाई बल दिनुहोस् आज, मलाई शक्ति दिनुहोस् आज, म तपाईँको शक्ति अनुसार चल्न सकौँ, बल अनुसार चल्न सकौँ प्रभु भनेर परमेश्वरसँग माग्नुहोस्। किनभने मलाई दिने परमेश्वरले तपाईँलाई पनि आज दिनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। त्यही कारणले परमेश्वरसँग माग्नुहोस् मेरो प्रियहरू। हामी प्रार्थनातिर जानेछौँ। तपाईँ सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ नि। पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारणले तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ भने तपाईँ फुकाउन सक्नुहुन्छ। पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ यो चर्चलाई सहायता गरेर आफ्नो बिउ भेटी दशांश पठा, ताकि चर्च भवन त्यहाँ बन्न सकोस्, अथवा चाहिँ चर्चका कामहरू है, अरू हाम्रो चर्च रेन्टमा छ, भाडामा छ, त्यता त्यता हेल्प गर्न हरेक कुरामा हुन्छ पठा भने पवित्र आत्मा तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने पनि तपाईँ फोन गरेर आउन पनि सक्नुहुन्छ। अनि हामी प्रार्थनामा जाउँ, सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु।
सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जजनासम्मलाई हेर्दै प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हर बिमारीहरू आजै नाश भएर जाओस् मेरो प्रभु। उहाँहरू थाकेको अवस्था होला, उहाँहरू बिमारी भएको अवस्था होला, दुर्बलता होला प्रभु, के के होला मलाई थाहा छैन, तर जे भए पनि प्रभु थाकेको अवस्थामा बल दिने, थाकेको अवस्थामा शक्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ। हो, उहाँहरूलाई शक्ति दिनुहोस् आज। हर बिमारीहरू नाश भएर जानुपर्छ येशू मसीहको सामर्थ्य नाममा। जाओ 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 जाओ। हो प्रभु, तपाईँ दुर्बलतामा बल दिने परमेश्वर हुनुहुन्छ। हरेक बिमारीहरू नाश गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको कोर्राको चोटले हरेकजना निको भइजाउँ येशूको नाममा, येशूको नाममा। हर सुगर, हर प्रेसर, हर थाइरोइड, कोलेस्ट्रोल नर्मल भएर गवाही प्रकट होस्। हर डिप्रेसनहरू निस्कियोस् येशूको नाममा, एङ्जाइटीहरू निस्कियोस् येशूको नाममा। ओ टाउको दुख्ने माइग्रेनका बिमारीहरू जाओस् येशूको नाममा। पित्तथैलीको समस्याहरू जाओस् येशूको नाममा। पाटेघरको समस्याहरू जाओस् येशू मसीहको नाममा। गोडा दुख्ने, पेट दुख्ने, शरीर दुख्ने, हातगोडा दुख्ने फ्री येशूको नाममा। घाँटी दुख्ने फ्री येशूको नाममा। सास लिनमा गाह्रो हुने, दम बढ्ने बिमारीहरू भाग येशूको नाममा। अन्धापन जाओ येशूको नाममा। बहिरापन जाओ येशूको नाममा। गुङ्गोपनको आत्मा भाग येशूको नाममा। निस्के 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 निस्के। सपना नराम्रो नराम्रो देख्ने निस्के चल भाग येशू मसीहको सामर्थ्य नाममा। निन्द्रा नलाग्ने भाग येशूको नाममा। निमोनिया जाओ, जन्डिस जाओ येशू मसीहको नाममा। म प्रार्थना गर्छु राइट now. ओ पागलपनको आत्मा, मन्द बुद्धि निस्की चल छोड्दे भाग येशू मसीहको सामर्थ्य नाममा। मन्द बुद्धि नाश भइसकेको छ, मन्द बुद्धि नाश भइसकेको छ। ना रा गा रा गा ना गा नाका सका लाका मन्द नमसेको लेबे लेबे येशूको नाममा। काम्ने ढल्ने छार्ने बिमारी, मिर्गी बिमारी नाश भइजा येशू मसीहको सामर्थ्य नाममा। नाश भइजा, नाश भइजा, नाश भइजा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनमा छुनुहोस् राइट now. रे बा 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 डा नगा रागा नगा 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 पुछार होइन, शिर तुलाउनुहोस् परमेश्वर हरेकलाई। हर बिमारी नाश बनाएर गवाही प्रकट गराउनुहोस्। पत्थरी जाओ येशूको नाममा। पाइल्स बिमारी जाओ येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। ओ जाओ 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 जाओ। ओ जाओ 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 जाओ। Free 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 free. एपेन्डिक्सको बिमारीहरू जाओ फ्री येशूको नाममा। डेङ्गु मलेरिया भाग येशूको नाममा। टाइफोइडको बिमारी भाग येशूको नाममा। ज्वरो रुवा खोकीहरू भाग येशूको नाममा। मुटुको बिमारी भाग येशूको नाममा। छाती दुख्ने बिमारी भाग येशूको नाममा। ओ जाओ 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 जाओ। ओ क्यान्सर बिमारीहरू जाओ येशूको नाममा। एचआई बिमारी जाओ येशूको नाममा। एड्स बिमारी जाओ येशूको नाममा। ओ म प्रार्थना गर्छु किडनीको बिमारीहरू जाओ ले ब्रा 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 बा गन्डा नगा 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 फ्री येशूको नाउँमा। गुप्त अङ्गमा भएको बिमारीहरू जाओ येशूको नाउँमा। गुप्त अङ्गमा भएको बिमारीहरू जाओ येशूको नाममा म प्रार्थना गर्छु। ओ ले ब्रा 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 खण्ड न बन्ड न कण्ड न कण्ड लेके लेके डेके डेके गुप्त अङ्ग बिमारी सब नाश भइसकेको छ। गर्भ बन्द छ, खुलिजा खुलिजा खुलिजा, बाँझपन खतम भइजा येशूको नाममा। बेबी बोय र बेबी गर्लले ब्लेस भइजाउन्। सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् येशूको नाउँमा। महिनावारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने, ओ जाओ येशू मसीहको सामर्थ्य नाममा। हर बिमारी नाश भइजा। स्वर्गीय बुद्धि र ज्ञानले भर्छु प्रभु। पढाइमा टप गर्ने, हरेक क्षेत्रमा टप हुने बनाउनुहोस्। पापमय स्वभावहरू नाश भइजा, हागो पापमय स्वभावहरू नाश भएको म घोषणा गर्छु मेरो पिता। धन्यवाद, धन्यवाद। म प्रार्थना गर्छु प्रभु, हरेकको जीवनमा तपाईँको महिमामय काम होस्। बुढाबुढीमा, परिवारमा शान्ति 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 अनुग्रह होस् मेरो परमेश्वर। हरेक बुढाबुढीमा मेल मिलापको आत्मा होस् पिता, म प्रार्थना गर्छु। धन्यवाद, शान्तिको आत्मा दिनुभयो। डिभोर्स क्यान्सल भएको छ येशूको नाममा। ओ झुटो केसहरू खतम भइजाए येशू मसीहको नाममा। फ्री हर झुटो केसबाट म प्रार्थना गर्छु। ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु, सिगरेट खाने नराम्रो बानीहरू छ, आउट येशू मसीहको सामर्थ्य नाममा नाश भएर राइट now गवाही प्रकट हुँदैछ। असम्भव कुराहरू प्रभु उनीहरूको जीवनमा सम्भव हुँदैछ। शैतानको खेलहरू मेरो परमेश्वर नाश भएर जाँदैछ। आज देश विदेश जाने बाटो खोलिँदैछ। America, Australia, Canada, UK, England, Europe कन्ट्रीहरू, ओ मेरो परमेश्वर गल्फ कन्ट्री, जापान, कोरिया, हरेक ठाउँ ठुल्ठुलो देशहरूमा एप्लाई गर्नुभएको छ। द्वारहरू खुलोस् आज। हरेक देशको द्वारहरू खुलेर फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्। ब्लेस येशू मसीहको सामर्थ्य नाममा हरेक देशमा सुरक्षित गर्छु प्रभु, तपाईँले सहायता गर्नुभएको छ। ओ पिआर ग्रिन कार्डहरू बन्ने योग्य बनाउनु भएको छ मेरो परमेश्वर। ओ धन्यवाद, धन्यवाद, धन्यवाद। जबको लागि एप्लाई गर्नुभएको छ, जब मिलिरहेको छैन, जब मिलोस् येशूको नाममा। प्रमोसन भइरहेको छैन, प्रमोसन होस् येशूको नाममा। स्यालेरी बढेको छैन, स्यालेरी बढोस् येशूको नाममा। गभर्मेन्ट जबको खोजीमा हुनुहुन्छ, मिलोस् एउटा गभर्मेन्ट जबले ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाममा। प्रभु हरेकको जीवनमा तपाईँको महिमामय कामहरू उन्डेल्छु येशूको नाममा। फ्री येशूको नाममा। रा बा बा बान्डा नाग्राला गान्डा नरस्ते। म प्रार्थना गर्छु मेरो परमेश्वर, आजै उहाँहरूको जीवनमा तपाईँको ठुलो कामहरू प्रकट होस्, तपाईँको महिमामय कामहरू प्रकट होस्। म प्रार्थना गर्छु परिवारमा शान्ति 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 अनुग्रह मेरो परमेश्वर तपाईँले गर्नुहोस्। म प्रार्थना गर्छु। ले ब्रा गाजा रा डा ना मा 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 गन्धा र ब्रा घन्टा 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 मन्दा लबा। व्यापार व्यवसाय चलिरहेको छैन, चलोस् आज। स्वर्गदूतहरू पठाउँछु, बाँधिदिन्छु व्यापार व्यवसाय चल्न नदिने दुष्ट आत्माहरूलाई। फ्री येशू मसीहको नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनमा तपाईँको सामर्थ्य कामहरू होस्। म प्रार्थना गर्छु छुनुहोस् येशूको नाममा, टच हरेक ऋणका आत्माहरू फ्री, ऋणबाट आजाद भइजाउनु। आर्थिक समस्या जो जतिलाई छ मेरो परमेश्वर, हो आजै तपाईँले आजाद गरिदिनु भयो। आर्थिक समस्याबाट आजाद भएर ठुलो गवाही उहाँहरूको जीवनमा प्रकट भएको छ। स्वर्गीय बुद्धि र स्वर्गीय ज्ञानले मेरो परमेश्वर उहाँहरूलाई भरेर तपाईँले आशिषित तुल्याउनु भएको छ। म विश्वास गर्छु लामो आयु सन्तुष्ट भएर जिउनलाई तपाईँले हामीलाई बोलाउनु भएको छ प्रभु। त्यही लामो आयु सन्तुष्ट भएर जिउने घोषित गर्छु। तपाईँको रगतले बार लगाएर उहाँहरूको जीवनलाई सुरक्षित गर्छु मेरो पिता। हो म प्रार्थना गर्छु मेरो परमेश्वर, हर बिमारी नाश भएर गवाही प्रकट भएको छ। धन्यवाद, धन्यवाद। कोही सेम छैन हेर्ने सुन्ने, हरेकजनाको जीवन आजै बदलिएको छ प्रभु। धन्यवाद। हर बिमारीलाई खत्तम बनाउने तपाईँको कोर्राको चोटद्वारा निको पार्नुभयो। हर शैतानका खेललाई नाश गरेर भस्म बनाउनु भयो। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छौँ यीशु प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पढाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि चर्च भवनको लागि तपाईँ हृदय खोलाउन चाहनुहुन्छ, मुट्टी फुकाउन चाहनुहुन्छ, पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ सहायता गर चर्च भवनको लागि भने तपाईँ आफ्नो दशांश बिउ भेटी पठाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर पनि बुझेर आउन सक्नुहुन्छ। जय मसीह।